नमस्ते साथीहरू सबैलाई। आज म फेरि एउटा खानाको भिडियो लिएर उपस्थित भइसकेको छु। मैले चाहिँ यो भिडियो एउटा सादा खाने दिदीको लागि खाना बनाउन गइरहेको छु। आज मैले दिदीलाई खाना खुवाउँछु भनेर, दिदी फेरि भेजिटेरियन हो, त्यही भएर दिदीले फेरि आँटो खान्छु बहिनी भन्नुभयो। यहाँ रहेको छ सेतो मकैको आँटो, मैले धोएर पखालेर यहाँ यसरी भिजाएर राखेको छु होइन। अनि त्यसपछि गएर सब्जीमा मैले थोरै न्युरोको साग बनाउने सोचमा राखेँ यो बनाउनेलाई। अनि त्यसपछि गएर यहाँ लोकल आलु छ थोरै अचार बनाउनको लागि। अनि यहाँ रह्यो तिल भुटेर पनि राखिसकेको छु अनि अचारको लागि। यो थोरै मटर पनि छ भने। अनि त्यसपछि गएर यता प्याज राखेको छु थोरै। अनि यहाँ पिसेको मसला। अनि दिदी भेज भएको भएर दिदीको लागि मैले पनिर पनि ल्याइसकेको छु। अनि आँटोसँग के खाने भन्दा दिदीले भन्नुभएको थियो कि मसुरोको दाना भिजाएको अनि बाक्लो बाक्लो दाल खाने भन्नुभयो। अनि त्यही भएर मैले मसुरोको दाल पनि भिजाएर राखेर धोएर यसरी यहाँ राखिसकेको छु। थोरै सलादको रूपमा एउटा काँक्रा पनि छ भने पनिरको लागि चाहिने भएर यहाँ टमाटर पनि छ, अचारको लागि हरियो खुर्सानी। अनि हजुरहरूले चाहिँ मेरो भिडियो पुरा हेर्नुपर्ने हुन्छ, मैले कसरी बनाउँछु यो खाना भनेर होइन, के के बनाउँदैछ त भनेर हजुरहरूले चाहिँ मेरो भिडियो पुरा हेरिदिनु होला। भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ अब लागेँ है साथीहरू बनाउन। म पहिले आलुलाई उसन्छु। आलु उसन्दाखेरि धेरै पानी राख्नु पर्दैन, थोरै पानी राख्दा पनि हुन्छ। यति पानी राखेँ अनि 2 सिटी लगाइदिने। अब यो पाक्यो। दाललाई कुकरमा राखिसकेको छु। यसमा नुन बेसार पनि स्वादअनुसार राखिसकेको छु। अब यसमा मैले मजासँग पानी राखेर 7-8 सिटी चाहिँ लगाउँछु। फेरि पनि पाक्छ कि पाक्दैन भनेर हेर्नुपर्ने हुन्छ। कराही तातिसकेको छ। यसमा मैले थोरै तेल राख्छु। खाने अहिले पकाउँदैछु त। यतिको रातो भइसकेको छ। अब यसमा मैले थोरै यो पनि राखिदिन्छु। अब यसलाई मैले राम्रोसँग सानो ग्यास बनाएर 3-4 मिनट भेट्छु। यतिको पाकिसकेको छ। अब यसमा थोरै मसला पनि राखिदिने। अब यसलाई राम्रोसँग चलाएर 2 मिनट जति पाक्न दिने। यसमा थोरै टमाटर पनि राखिदिन्छु। यसो टमाटर धेरै राख्नुपर्छ भन्ने चाहिँ छैन। अब यसमा थोरै टिमुर पनि राखिदिने। अब यसलाई राम्रोसँग चलाइदिने। अब न्युरोको तरकारी पनि तयार भइसक्यो पाकेर। मैले चाहिँ यसरी पकाएर खान्छु न्युरो। न्युरोमा चाहिँ टिमुर अनिवार्य राख्नुपर्ने हुन्छ, किन भनेपछि यो चाहिँ जङ्गलमा हुन्छ, त्यही भएर यसो टिमुरले चाहिँ त्यसको अब हुन्छ नि विषादीहरू मार्छ भन्ने चाहिँ सुनेको छु के अरे मैले पनि, त्यही भएर मैले अनिवार्य टिमुर चाहिँ राख्छु। आलु बोइल गरेर पनि छिलेर यहाँ तयार गरिसकेको छु। अनि भनेपछि दानालाई यसरी यसलाई पनि बोइल गरेर तयार गरिसकेको छु। छ। अब यसमा मैले तेल राखिदिन्छु। यो अचार झान्नको लागि मैले तेल चाहिँ अलिकति धेरै राखेँ यसमा। तेल तातिँदासम्म मैले यता काटेर राखिसकेको आलुमा यसो उसनेर राखेको मटर र चनाको दाना मिसाउँदैछु। यसमा थोरै प्याज पनि राख्छु। प्याज राख्यो भने चाहिँ एकदमै मिठो हुन्छ अचार। अनि पिसेर राखेको तिललाई पनि साइडमा राखिदिन्छु। तेल पनि राम्रोसँग तातिसकेको छ। यसमा म मेथी यतिको भइसकेपछि यसमा म काटेर राखेको हरियो खुर्सानी पनि राखिदिन्छु। अब यसमा मैले नुन पनि लगाइदिन्छु। यसमा मैले बेसार पनि लगाइदिन्छु। अब यसलाई मैले निकाल्छु। अब यसलाई म कालो सुप राखेर राम्रोसँग मोल्छु। अब यसलाई म राम्रोसँग मोलिदिन्छु।
जाँदैन। मेरो अचार पनि तयार भइसक्यो। यति मजासँग पाकेको छ। अब यसलाई मैले तातो पानी राखेर फेरि पनि उमाल्छु। खुर्सानी चाहिँ मैले तेलमा तारेर राखेको छु यो खानाको लागि। यसरी तारेर राखेको खुर्सानी अनि यो बाक्लो बाक्लो दालमा चाहिँ मिठो हुन्छ, दानावाला दालमा। मैले दाल यसरी यसले फुराउँदैछु जिमो र सुकेको खुर्सानीले। यदि हजुरहरूसँग खुर्सानी र जिमो छैन भनेपछि हजुरहरूले लसुन या प्याजले पनि फुराउन सक्नुहुन्छ। मसुरोको दाल जो दानावाला हुन्छ त्यसमा मिठो स्वाद आउँछ यसरी फुरायो भने। यतिको भइसकेपछि यसलाई मैले यता लगेर यसरी राखिदिन्छु। तेलको तडी चाहिँ बस्नुपर्छ। दानावालामा दालमा चाहिँ यसरी भयो भने चाहिँ मिठो हुन्छ। यो काटेर राखेको पनिरलाई फ्राई गर्न जाँदैछु। यसलाई हल्का फ्राई गर्छु मैले। थोरै मेथी राखेँ यसमा मैले। अब यसमा मैले यो काटेर राखेको पनिरलाई राखिदिन्छु। यतिको रातो बनाइसकेको छु। अब यसलाई मैले निकालेर एउटा प्लेटमा राख्छु। मिठो हुन्छ नि पनिर, मलाई मिठो लाग्छ भाइ दिदी पनिर। यसमा के दाना वाना केरा वेरा मिसाउँ कि नमिसाउँ? यति खाऊँ न होइन। अब मैले यसलाई मसला तयार बनाउँदैछु। यसलाई मैले रातो हुनेसम्म फ्राई गर्छु, घोट्छु राम्रोसँग चलाएर। यतिको रातो भइसकेको छ। अब यसमा मैले थोरै पिसेर राखेको मसला पनि राखिदिन्छु। अब यो मसलालाई मैले सानो आँचमा 1-2 मिनटसम्म पाक्न दिन्छु। अब यसमा मैले काटेर राखेको टमाटर पनि राखिदिन्छु। यसलाई मैले 2-3 मिनटसम्म राम्रोसँग चलाएर छोपेर राखिदिन्छु। यसमा स्वाद अनुसार नुन पनि राखिदिन्छु। कलरको लागि बेसार पनि राखिदिन्छु। अब यसलाई मैले राम्रोसँग चलाएर 2-3 मिनटसम्म छोपेर राख्छु। अब मसलाले तेल पनि छोडिसकेको छ। यसमा म अब यो फ्राई गरेर राखेको पनिरलाई मिसाएर राखिदिन्छु। यसलाई म अब फेरि अझ 1-2 मिनटसम्म चलाएर छोपेर राख्छु। म अब यसमा तताएर राखेको तातो पानी राखिदिन्छु। मेरो पनिर पनि पाकेर तयार भयो। मैले चाहिँ यो रस बनाएन, ग्रेभी टाइपको बनाएँ। मलाई चाहिँ यतिकै मनपर्ने भएर यस्तै टाइपको बनाएँ। राखेको लगभग 2 घन्टा भइसकेको थियो। त्यो 2 घन्टा भइसक्यो। अब यसलाई चाहिँ मैले केमा पकाऊँ पकाऊँ भन्दा भन्दा मैले चाहिँ यसरी यहाँ कुकरमा राखिसकेको छु। अब यसलाई मैले 2 सिटी लगाएर पकाउँछु। सबै खाना बनाएर पनि यहाँ टेबलमा लिएर यसरी राखिसकेको छु। मेरो खाना के के पाक्यो भन्दाखेरि अब मैले यहाँ सट्ट सबै ढक्कन खोलेर देखाउँछु। यसमा रहेको छ दही आँटोसँग खानाको लागि, अनि यतातिर थोरै न्युरोको तरकारी, यहाँ रहेको छ पनिर, अनि यतातिर छ आलुको अचार। हामीले चाहिँ आलुको अचार भन्छ, कतै कतै गोर्खे अचार पनि भन्नुहुँदो रहेछ। त्यसपछि गएर यतातिर छ मसुरोको दाल। यो चाहिँ दानाको दाल यस्तो छ। यो चाहिँ दानाको दाल भइहाल्यो। यहाँ थोरै सलाद पनि राखेको छु। अनि यतातिर कुकरमा छ आँटो।
चाहिँ आँटो कुकरमा पकाएको छु, यसरी पाकेको छ हेर्नु, यो सेतो मकैको आँटो हो, यो चाहिँ यसरी पाकेको छ मजासँग। अब यसलाई म थालीमा सजाउँछु। लागि यो रह्यो आलुको अचार, यो पनिर, यो हरियो तरकारी, यो रह्यो दाल, सलाद, एउटा सेलरोटी खुर्सानी, यो रह्यो दही। दही चाहिँ आटोसँग मिठो हुने भएको भएर दही पनि अनिवार्य छ हाम्रो खानामा आज। ल साथीहरू, यो चाहिँ आजको मेरो खाना हो। यसो हेरेर मेरो भिडियोलाई कमेन्ट चाहिँ गर्नुहोला, कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला। धन्यवाद। मिठो भइरहेछ दिदी खाना?
एकदम मिठो छ।
अब मिठो नभए नि मिठो छ भनिदिनु भयो होला।
बहिनीको पकाएको खाना मिठो हुन्छ।
भेजी मेरो दिदी फेरि बिचरा केही नखाने हुँदैन, अझै आँटो खान्छु अरे, भात नभन्नु होला। यो त सेतो मकैको आँटो हो, भात भनेर भात दिएर आँटो दिएको भन्नु होला हजुरहरूले, त्यो चाहिँ होइन, आँटो नै हो।